यहाँ त राजनीतिक स्टन्ट र सत्तामा को जाने भन्ने लडाइँले जनताको सुरक्षाप्रति चाहे सडक यातायात होस् होइन या हवाई मार्गको चाहिँ हवाई क्षेत्रको चाहिँ यातायात होस्, हवाई प्राधिकरणमा नागरिक उड्डयन प्राधिकरणमा पनि अघोषित रूपमा राजनीति गर्ने र हवाई प्राधिकरणले राज्यको तर्फबाट हवाई क्षेत्रमा कस्तो नीति ल्याउँदा अथवा कस्ता कस्ता जहाजहरू खरिद गर्दा अलि ड्युरेबल हुन्छ होइन, टिकाउ हुन्छ, सुरक्षित हुन्छ होइन, सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड लेभलका जहाजहरू किन्ने होइन।
हजुर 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 हजुर। यो अहिले सामाजिक सञ्जालमादेखि लिएर बाहिर चर्चा परिचर्चा के छ भन्दाखेरि नेपालमा सेकेन्ड ह्यान्ड जहाजहरू आउँछन्, कुनै देशमा प्रयोग भएर अब अवस्था चाहिँ अब प्रयोग गर्न केही सकिँदैन भन्ने अवस्थाका जहाजहरूलाई नेपालमा ल्याएर मेन्टेनेन्स गरेर चलाइन्छ। त्यही भएर चाहिँ हवाई दुर्घटना नेपालमा ज्यादा हुने हो, अलिक बढी मात्रामा हुने हो भन्ने छ। यसको के छ?
होइन। अब त्यो जहाज सम्बन्धी अध्ययन भएका अथवा पाइलटहरू र हवाई क्षेत्र सम्बन्धी राम्रो चाहिँ ज्ञान भएका प्राविधिकहरूले जाँच गरेर के रिपोर्ट आउँछ त्यो एउटा पाटो भयो।
हजुर
हाम्रो चाहिँ सामान्य एउटा हाम्रो हिसाबले त्यसलाई चाहिँ भन्दाखेरि जहाजहरू किन्दा नै त्यसको गुणस्तरीयता चेक जाँच गरेर चाहिँ लिने, कति ड्युरेबल छ, त्यसको इन्जिनहरू कति ठिक हुन्छ, त्यसको बडी स्ट्रक्चर नै कति बलियो छ होइन, त्यो प्राविधिक टेस्ट गरेर जाँच गरेर किन्ने र त्यसको उडान क्षमता कति छ र कति कति समयमा त्यसको मेन्टेनेन्स गर्नुपर्छ, त्यो एउटा हवाई क्षेत्रसँग सम्बन्धित विशेषज्ञ अथवा प्राविधिकलाई जाँच गराएर त्यसको रिपोर्ट लिएर टाइम टाइममा ती जहाजहरू चाहिँ अपडेट गर्दाखेरि सायद यो किसिमको दुर्घटना हुँदैन थियो, नहुन सक्थ्यो
हजुर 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 हजुर। आज मात्रै दुर्घटना भएको जहाज पनि तपाईँको त्यसको इन्जिन चाहिँ पूर्ण मर्मत गर्नुपर्ने अवस्था थियो। त्यसलाई मर्मत कार्यकै लागि पोखरा लजाइ गर्दाखेरि दुर्घटना भयो र 18-19 जना मध्येमा एकजना अहिले पाइलटको त उपचार भइरहेको छ होइन, 19 जनामा 18 जनाको देहावसान भयो।
होइन। इन्जिन मर्मत गर्नुपर्ने अवस्था थियो भने पनि त्यो इन्जिनले त्यहाँसम्म उडान भर्नका लागि कामयाबी हुन्छ कि हुँदैन, प्राविधिक चेक जाँच किन नगरिकन त्यो मर्मत गर्नुपर्ने होइन।
हजुर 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 हजुर। हो, यसको जिम्मेवारी, यसको जवाफदेहिता त नेपाल उद्यान प्राधिकरणले दिनुपर्ने होला नि।
होइन, सिम्पल्ली तपाईँलाई उदाहरण भनौँ, एउटा मान्छे अचानक बिरामी भयो, उसको स्वास्थ्य अवस्था मानौँ यहाँबाट उसलाई चाहिँ दिल्ली लानु पर्थ्यो, कस्तो अवस्थामा लाँदा दिल्ली पुग्न सक्छ या पुग्न सक्दैन होइन।
हजुर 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 हजुर
एयर एम्बुलेन्समै लाँदा पनि त मान्छे बिचैमा मर्न सक्छ नि त।
हजुर
अब हो, अब त्यस्तै त्यो इन्जिन पनि एउटा मानव जीवन जस्तै नै हो होइन।
हजुर
त्यो इन्जिनको अलिकति गहिरो गरी प्राविधिकबाट जाँच गराएर मात्रै उडान गराउनु पर्थ्यो हाम्रो विचारमा होइन, हाम्रो
हजुर हजुर हजुर। त्यो अहिले समाचारहरू आएअनुसार त्यो इन्जिन बनाउनको लागि त्यसलाई पूर्ण मर्मत गर्नलाई पनि कम्तीमा 3 महिना लाग्थ्यो भन्ने अवस्था समाचारहरू आइरहेको छ। 3 महिना लागेर बनाउनु पर्ने जहाजलाई उडाएर 17 जना क्र्यू मेम्बर, 19 जना क्र्यू मेम्बरलाई राखेर उहाँहरूको जीवनमाथि खेलवाड भइरह्यो।
होइन। अब त्यो चाहिँ सम्बन्धित जहाज कम्पनी र नेपालको हवाई सेवा प्राधिकरण जिम्मेवार छन् क्या होइन।
हजुर। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ एकदमै।
त्यो जिम्मेवारी हो नि त, नेग्लिजेन्स गर्न पाइयो, नागरिकको जीवन अनाथमा गएन।
हजुर
यसले अर्को कुरा के कुरा स्थापित गर्दैछ भने नेपालको आकाश एकदम जटिल अवस्थामा छ, नेपालको हवाई उडान चाहिँ असुरक्षित छ भन्नु भनेको त हाम्रो प्राधिकरण पनि टाट उल्टिनु हो नि त
हजुर। यो यति मात्र होइन, देश विदेशीले कसरी हेरिरहेछन्, उनीहरूले हामी पर्यटक चाहिँ यति भित्राउने भनेर लक्ष्य लिन्छौँ र यस्तो हवाई यात्रा, हवाई सडक यात्राको यस्तो अवस्था छ भने हामीले त पर्यटकको जुन सङ्ख्या अनुमान गर्छौँ त्यो कसरी उपलब्ध गर्न सक्छौँ?
होइन। मैले भन्न खोजेकै कुरा हाम्रो हवाई क्षेत्र, हाम्रो आकाश मार्ग चाहिँ जटिलतम छ, असाध्यै जोखिम छ भनेपछि त्यसको यात्रामा अथवा हाम्रो आकाश मार्गमा त क्षयीकरण हुने भयो नि त होइन, न्यूनीकरण हुने भयो नि त।
हजुर हजुर हजुर
हामीले सुरक्षित केमा महसुस गर्ने होइन?
हजुर
हाम्रो रात्रि चाहिँ सडक यात्रा पनि जोखिमपूर्ण भयो, हवाई मार्ग पनि त यी घटनाले त के हो भने चरम जोखिम छ भनेपछि हामीलाई उड्न आकाशमा।
हजुर। मैले त यसले पर्यटक क्षेत्रमा ठुलो प्रभाव पार्छ होला नि। जस्तो तपाईँको 8000 भन्दा माथिका उच्च हिमाल, 8वटा हिमाल नेपालमा रहेको अवस्थामा पर्यटकहरू नै एउटा मुख्य आय स्रोत राज्यकै भइरहेको अवस्थामा यस्ता किसिमले यस्ता नेग्लिजेन्सहरूले चाहिँ पर्यटक क्षेत्रमा कस्तो प्रभाव पार्ला?
अनि यो त चाहिँ अब हाम्रो आकाशै असुरक्षित भएपछि आन्तरिक उडानमै पनि समस्या आयो होइन।
हजुर हजुर।
आम मान्छेलाई अब किनभने असुरक्षित भइसकेपछि हवाई यात्रा त जोखिमपूर्ण भयो नि त
अब सडक यात्रा पनि हेर्नुहोस् न अवस्था।
होइन। अब सडक या अवस्था पनि त्यो हो।
हजुर
त्यसकारण राज्यले सडक यातायात क्षेत्र र हवाई क्षेत्र यी दुवै क्षेत्रलाई चाहिँ आन्तरिक वा बाह्य प्राविधिकहरूको गहिरो अध्ययनबाट कस्ता अवस्थाका जहाज खरिद गर्ने होइन, त्यसलाई तोकेर एउटा नीति बनाउनु पर्यो होइन।
हजुर हजुर हजुर
अब इन्जिनहरूमा अथवा मेसिनहरूमा अथवा प्राविधिक चाहिँ विषयहरूमा तत्काल समस्या पनि आउँछ। अब यसलाई निरपेक्ष भन्नु पनि भएन।
हजुर
तर राज्यले नीतिगत रूपमा प्राविधिक जाँचसहित सुरक्षित यात्रा अथवा सुरक्षित उडानका निमित्त आश्वस्त हुने किसिमका नीतिहरू त निर्माण गर्न गहिरो गरी अध्ययन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। तर विपद त अब भइपरि आउने हो होइन, यसलाई चाहिँ एक हिसाबको पूर्व तयारी त राज्यले गर्नु पर्यो। भनेपछि हाम्रो आज त्यहाँ भिडियोमा प्रत्यक्षदर्शीहरूले पनि के भनिराख्नु भएको छ भने त्यो दुर्घटना हुनासाथ केही समयमै एम्बुलेन्स वा दमकल आइसकेको थियो भने केही व्यक्ति बच्न सक्नुहुन्थ्यो होइन। दमकलको जो आगमन यति ढिला भयो, त्यही भएर केही व्यक्ति चाहिँ बच्ने सम्भावना हुँदाहुँदै नै बित्नुभयो, देवासन भयो भन्ने अवस्था छ। होइन, हामी विपदको लागि कति तयार छौँ हामी?
होइन, अब हवाई दुर्घटनामा अपवाद बाहेक सुरक्षित हुने कुरा चाहिँ अलि दुर्लभ,
हजुर। यो त फेरि अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको दुर्घटना हो नि सर, होइन?
अलि दुर्लभै हुन्छ। चाहे इन्टरनेसनल एयरक्राफ्ट चाहिँ एक्सिडेन्टहरू होस् होइन, अब हवाईको चाहिँ दूरगामी हुन्छ होइन, जटिल पनि हुन्छ, त्यसको तत्काल सुरक्षा गर्ने भन्ने कुरा होइन।
हजुर हजुर हजुर
त्योभन्दा बढी क्षति नहुन मात्रै सुरक्षा अपनाउने कुरा सही हुन्छ।
हजुर
अब त्यो पाइलटको क्षमता, अब त्यहाँभित्र रहेको पाइलटहरूको चाहिँ उच्च आत्मा मनोबल होइन, कस्तो अवस्थामा मैले सुरक्षा दिन सक्छु भन्ने चाहिँ त्यो पाइलटहरूकै चाहिँ तत्कालीन, किनभने पाइलट पनि त एउटा मान्छे हो, त्यस कारण उसँग कति आत्मबल छ, कति चाहिँ उनले त्यो दिमागलाई सर्टेन समयभित्र त्यहाँ त सेकेन्डमा निर्णय गर्नुपर्ने हुन्छ नि त।
एकदमै। हजुर
त्यसकारण त्यो चाहिँ उहाँहरूलाई त्यो दुर्घटना तालिम अथवा उहाँहरूको अध्ययन होइन, त्यो अभ्यास, यी सब कुरामा निर्भर हुने कुरा भयो।
हजुर
हवाई दुर्घटना चाहिँ विश्वमै सुरक्षित हुने भन्ने कुरा चाहिँ एयरक्राफ्ट चाहिँ अलि जटिल विषय हो होइन।
हजुर
तर रह्यो कुरा हाम्रा जहाजहरूको स्तर चाहिँ त्योभन्दा अगाडि जाँच गर्ने, त्यसलाई प्राविधिक रूपमा हेर्ने होइन, त्यो यो त टेक्निकल मान्छेहरूलाई, प्राविधिक मान्छेहरूलाई त तपाईँ हामीलाई जस्तो हुन्न नि, उनलाई अब्बल ज्ञान हुन्छ नि त, त्यो विषय विज्ञ हुन्छन् नि त।
हजुर हजुर
हवाई क्षेत्रका प्राविधिक भनेका या अन्य विषयका प्राविधिक भनेका त विषय स्पेसलिस्टलाई मात्रै विज्ञ भनिने हो नि त।
हजुर
त्यसो हुँदा हामीले त एजम्सन गर्ने हो क्या, कल्पना गर्ने हो। त्यसो हुँदाखेरि अब त्यो प्राविधिक रिपोर्ट आउँदा चाहिँ एकुरेट त्यो घटनाको प्रकृति बाहिर आउँछ भन्ने लाग्छ।
हजुर
तर चाहिँ सैद्धान्तिक रूपमा हेर्दा हाम्रो आकाश सुरक्षित बनाउन राज्य सरकारले अथवा हवाई उड्डयन प्राधिकरणले, जो प्राधिकारयुक्त हो नि त, कस्तो कस्तो अवस्थामा उडान भर्न दिने, कस्ता कस्ता जहाजहरू चाहिँ उडान योग्य छन् होइन, त्यसको कम्तीमा एटलिस्ट एउटा प्राविधिकलाई उसले सरक्क इन्जिन चेक जाँच गर्दा यति चाहिँ ठिक छ भन्ने त हुन्छ नि त।
हजुर हजुर हजुर
भला एउटा इन्जिनको खराबी त तोकेर त हुन्न होइन, अहिले भर्खर ठिक भएको पनि
हजुर। होइन, त्यही भई खराब भइरहेको इन्जिनलाई र खराब अचानक खराब हुनुमा त फेरि फरक हुन्छ होला नि।
फरक हुन्छ।
हजुर
त्यसो हुँदा त्यो जाँच गरेर अथवा त्यस्ता परीक्षणहरू गरेर होइन, यो जहाज त शङ्कास्पद रहेछ नि त, टोटल त्यसको बडी स्ट्रक्चरदेखि होइन इन्जिन पनि मर्मत गर्ने भनेको चाहिँ जो हवाई जहाज कम्पनी हो उसको प्राविधिकहरूले पनि त्यो जाँच गर्नु पर्थ्यो र त्यसका व्यवस्थापकहरूले पनि, उनीहरू पनि त त्यो विषयसँग त केही जानकार त थिए नि त।
हजुर एकदम। हजुर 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 हजुर
त्यसो हुँदा उहाँहरूले पनि त्यसलाई चाहिँ नेग्लिजेन्स गरेको लाग्छ मलाई।
हजुर
अलिकति अध्ययन गराएर मात्रै जहाज उडाउनु पर्थ्यो अथवा प्राविधिक चेक गरेको भए एउटा आशा हुन्थ्यो।
हजुर हजुर
अब इमर्जेन्सी इन्जिनमा सङ्कट आउने कुरा अर्को पाटो भयो होइन। तर चाहिँ सरासर क्या त्यो चाहिँ पोखरामा दुर्घटना भयो, कहिले पाइलटलाई दोष लाउने, कहिले चाहिँ होइन। हाम्रो त्यो यो कुराहरू चाहिँ अलिकति बेठिक लाग्छ क्या।
हजुर। जस्तो हजुर हजुर
दशौँ घटना त भइसक्यो त, यत्रो हुँदा हामीले पाठ सिक्नुपर्ने, त्यसको तथ्यमा गएर चाहिँ प्राविधिक जाँच गराएर हाम्रा हवाई सेवा सञ्चालन गर्ने कुरामा चाहिँ र चाहिँ जहाज कम्पनीहरूले जहाज खरिद गर्ने कस्ता जहाजहरू चाहिँ उपयुक्त हुन्छन् होइन।
हजुर हजुर हजुर
हाम्रो पहाडी हाम्रो भौगोलिक अवस्था त त्यसका प्राविधिक र चाहिँ विज्ञहरूलाई जानकार पनि उहाँहरू बढी हुनुहुन्छ होइन।
हजुर हजुर। भौगोलिक जटिलता। हजुर हजुर।
तपाईँ हामीले सामान्य हेर्ने ढङ्गले बुझ्ने न हो। त्यसो हुँदा यो कुरामा चाहिँ हाम्रो हवाई उड्डयन प्राधिकरण र सम्बन्धित क्षेत्रका विषय विज्ञहरू अथवा राज्यकै एउटा नीतिगत कुरामा चाहिँ कमजोरी देखिन्छ।
जस्तो अङ्ग्रेजीमा एउटा कथनी छ, prevention is better than cure. जस्तो आजकी दुर्घटना पश्चात पनि सरकारले पूर्ण रूपमा अब आन्तरिक हवाई उडानलाई चाहिँ बन्द गरेर होइन, त्यसको अहिले जति पनि अवस्थित छन् जुन प्लेनहरू त्यसको पूर्ण एउटा एकचोटि रिपोर्ट निकालेर चेक गरेर अनि बल्ल पूर्ण अनुमति दिनुपर्ने होइन। निर्बाध रूपमा छोडिदिन, अब यतिको दुर्घटना भइसकेपछि फेरि निर्बाध रूपमा छोडिदिन मिल्छ? राज्यले यो किसिमको भनौँ न।
होइन, सुलभ र छिटो यात्राका लागि आम नागरिकहरूले आकाश मार्गलाई रुचाएको अवस्था हो यो पछिल्लो समयमा।
हजुर
तर यो चाहिँ यति घनीभूत ढङ्गले असुरक्षित भयो कि अब हवाई यात्रा प्रयोग गर्ने कि नगर्ने भन्ने दोधारमा चाहिँ आम नागरिकहरूको मनोविज्ञान बनेको छ र यो कुराले पर्यटकहरूलाई पनि आन्तरिक उडानमा चाहिँ दुविधा पैदा गर्छ होइन।
हजुर हजुर हजुर।
पटक पटक क्षणिक 5-6 महिनामा 1-1.5 वर्षमा यस्ता घटना हुनु भनेको राज्यका लागि र चाहिँ सम्बन्धित क्षेत्रका लागि पनि शुभ खबर, शुभ अवस्था मान्न सकिँदैन।
हस्, समय समाधान धन्यवाद।
हस्, धन्यवाद।
नदीमा खस्दाखेरि पनि भेटिएको छैन। 46जना अहिले पनि कहाँ छन् पत्तो छैन, जीवित छन् मृत्यु छन् सम्भवतः अहिलेसम्म। अब जीवित भए त हामीलाई अझै राम्रो हुन्थ्यो, जीवित रहन् हाम्रो कामना छ। तर अब अहिलेसम्म नभेटिसकेपछि, बसै नभेटिसकेपछि त सायद उहाँहरूको देवासन भइसकेको पनि हुनसक्छ। यो अवस्था चाहिँ अब हवाई यात्रा पनि सुरक्षित छैन, सडक यात्रा पनि। राज्य चाहिँ कता जाँदैछ, यो कुन स्तरमा छ राज्य अहिले?
होइन, राज्य चाहिँ हाम्रा राजनीतिक पार्टीहरू संवेदनहीन राजनीतितिर बढी उन्मुख भएको लाग्छ होइन।
हजुर
अब हाम्रो सडक यातायात अथवा चितवनबाट मुगलिन सडक खण्डमा यो पटक मात्रै नाइट बसहरू खसेको अथवा दुर्घटना भएको होइन, कैयौँ पटक चाहिँ बसहरू दुर्घटना भएका छन्।
हजुर हजुर
त्यो सडक यातायातमा बढी दुर्घटना हुनुको कारणहरू अध्ययन गरेर सुधार गरिने अथवा के के कुरा चाहिँ गर्न दिनुहुन्न भन्ने कुरामा एउटा प्राज्ञहरूको, सम्बन्धित विषय विज्ञहरूको एउटा रिपोर्ट लिएर राज्यले एउटा नीति बनाउन सक्थ्यो।
हजुर हजुर
जस्तो धनकुटादेखि इलामदेखि तेह्रथुमदेखि एकजना ड्राइभरको भरमा काठमाडौँ बस आउँदा एउटा ड्राइभर चालक पनि त थकित भएको हुनसक्छ, कामकै चापले पनि अनिदोमा हुँदा सेन्सिटिभ हो नि त सडकमा त।
हजुर। उहाँको बायोलोजिकल शरीर भनेको त हाम्रो शरीर नै हो होइन?
सानो सडक पनि जति भएको मात्रामा त्यसमा स्पिड कति चलाउने होइन।
हजुर
जस्तो चाहिँ अब ड्राइभरहरू पनि एउटा बसमा दुईवटा हुँदाखेरि अलि क्षति कम हुन्छ नि त होइन।
हजुर।
मादक पदार्थ सेवन गर्ने या कुनै नसालु पदार्थ सेवन नगरिदिने
लागु पदार्थ लासापे, अहिले त लासापे बढी प्रयोग गर्दो रहेछ ड्राइभरहरूले।
होइन, त्यो हुँदा त्यस्तो कुरामा पनि मोनिटरिङ नगर्ने र हाम्रो सडकको अवस्था पनि अब नाइट गाडी चल्ने स्तरको सडकको स्तर उन्नति गर्ने, जहाँ जहाँ अब्स्टाकल छन् एक ढङ्गले सडक चाहिँ त्यसको स्पिडलाई चाहिँ न्यूनीकरण गर्ने, त्यस्ता त्यस्ता सम्भावित क्षेत्रमा जो सडक यातायात क्षेत्र अथवा पहाडी यातायात अथवा पहाडी क्षेत्रमा चाहिँ त्यसको गति कति सीमित गर्ने, कति चाहिँ त्यसको स्पिड कायम गर्ने होइन, कति बेला चलाउन दिने।
हजुर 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 हजुर।
अब नाइट बस चलाउँदा एउटा बसमा ड्राइभर दुईवटा चाहिन्छ।
यो त अनिवार्यता नै हो।
तपाईँको 14 घन्टासम्म एउटा मान्छेले ननस्टप गाडी चलाउने भनेको कुरा कठिन कुरा हो क्या।
हजुर, पक्कै पनि।
ड्राइभ पनि सजिलो विषय होइन नि त, ऊ फिजिकल्ली हुन्छ होइन। त्यसको एउटा चाहिँ भनौँ न उसले फलो गर्नुपर्ने एउटा रुलहरू बनाउने कुरामा पनि राज्य चुकेको छ।
हजुर।